आजको क्लास हामी बुझ्न गइरहेका छौँ अब्लिगेसन्स एन्ड प्रोहिबिसन्स, जुन क्लास 8, 9, 10मा आउने गर्दछ र मूलत क्लास 9, 10मा यो एउटा आइरहने क्वेसन पर्दछ इक्जामको लागि। अब बुझौँ त, पहिला अब्लिगेसन बुझौँ। अब्लिगेसन के हो? अब्लिगेसन भनेको जुन कुरा तपाईँले गर्नुपर्ने हुन्छ त्यो भनेको ड्युटिज हुन्छ, हजुरको रेस्पोन्सिबिलिटी हुन्छ, त्यो अब्लिगेसन्स। प्रोहिबिसन्स भनेको चाहिँ जुन काम हजुरले गर्नुहुन्न, गर्नुहुने भनेको अब्लिगेसन भयो र गर्नुहुन्न भनेको चाहिँ त्यो रेस्ट्रिक्सन भयो, त्यो चाहिँ प्रोहिबिसन भयो। बुझौँ त, हेर्नुहोस्, अब्लिगेसन भनेको ड्युटिज हुन्छ भने प्रोहिबिसन्स भनेको चाहिँ प्रोस्क्रिप्सन या रेस्ट्रिक्सन हुन्छ। क्वेसन हजुरलाई इक्जाममा आउन सक्छ, "Write any six obligations and prohibitions that one should follow in the exam hall." यो क्वेसन इक्जाममा धेरै पटक आएको पाइन्छ। सो विद्यार्थी भाइबहिनीहरू, तपाईँले यो क्वेसनलाई गर्दाखेरि कसरी गर्ने त र कसरी हजुरलाई चाहिँ फुलमा फुल स्कोर आउँछ यसबाट चाहिँ इक्जाम आयो भने? यो प्राय इक्जाममा आयो भने 5 टु 6 मार्क्समा आउने गर्दछ। बुझौँ त। Carry your admit card and necessary stationery, pencil, pen, ruler, etcetera. अब स्टेसनरीमा झुक्किनु होला है। फेरि छोरीहरूले यता हेर्नुहोस् त, बोर्डमा स्टेसनरी भनेको छ नि, NARY भनेर आयो भने चाहिँ यो बस पार्क हुन्छ, बस स्टेसन हुन्छ भने NERY आयो भने चाहिँ पुस्तकालय हुन्छ। सो तपाईँले जुन काम गर्दा हुन्छ नि, इक्जाम जाँदै हुन्छ भने इक्जामको लागि हजुरले स्टेसनरी थिङहरू आफै म्यानेज गर्नुपर्ने हुन्छ। उसमा पेन, पेन्सिल, रुलर एक्सेट्रा पर्न सक्छ है। Arrive on time and be seated before the exam starts. अब इक्जाम सुरु हुनुभन्दा अगाडि हजुरले आएर त्यो इक्जामको हलमा बस्नुपर्ने हुन्छ नि। इक्जामको बेल रिङ भइसकेपछि हजुरलाई आउन अलिकति मिल्दैन र तपाईँलाई त्यहाँ पनि रेस्ट्रिक्सन हुनसक्छ। So time before the exam start you have to arrive. Listen carefully to the invigilator's instructions and follow them. अब त्यहाँ जो गार्ड बस्नुभएको सर हुनुहुन्छ, म्याम हुनुहुन्छ, उहाँहरूले के के भन्दै हुनुहुन्छ त इक्जामको रुलहरू अथवा त्यो दिनको कुन विषय छ, त्योमा हजुरले ध्यान दिएर सुन्नुपर्ने हुन्छ। Do not carry mobile phones, smart watches or unauthorized notes inside the exam hall. तपाईँले इलेक्ट्रोनिक ग्याजेट कुनै पनि युज गर्न पाउनुहुन्न एक्सेप्ट क्यालकुलेटर है त। सो यस बाहेक चाहिँ हजुरले अरू युज गर्न पाउनुहुन्न। Do not talk, whisper or try to communicate with other candidates. अरू एक्जामिनी, एक्जामिनर भनेको सर भइहाल्नुभयो, म्याम हुनुभयो भने एक्जामिनी भनेको तपाईँ हुनुभयो नि क्यान्डिडेट। सो इक्जाम गर्दा चाहिँ अरूसँग गफ गर्ने काम चाहिँ नगर्नु होला। Do not indulge in cheating. Indulge भनेको सामेल हुनु, in cheating, copying or helping others during the exam. इक्जाममा time limited हुन्छ र त्यो टाइममा हजुरले क्वेसनहरू सल्भ गर्नुपर्ने हुन्छ। सो आफै नै कन्सन्ट्रेट गरेर इक्जाम गर्दाखेरि राम्रो हुन्छ। यो हजुरलाई वानदेखि सिक्स दिएको छु र यसरी हजुरले गर्नुभयो भने चाहिँ तपाईँको मार्क्स फुल आउँछ, त्यहाँ काट्न मिल्दैन, ग्रामेटिकली त्यो राम्रो हुन्छ। मिल्नेछ फेरि नेक्स्ट भिडियोमा, नेक्स्ट टपिकमा। Thanks for watching and keep supporting.